नमस्कार दर्शकवृन्द, तपाईहरुमा आज अर्को एक्सक्लुसिभ भिडियो लिएर यो नटी उदु बेबी आइसकेको छ। नआउन त भनेको नि, के गर्नु अब राजनेता राष्ट्रवादी नेता केपी बालाई बालेन दाइले स्ट्याटस ठोक्नु भएछ, चित्तै बुझेन के मलाई। अनि अब दुई शब्द हानिदिउँ न त भनेर आएको नि होइन। अब के त अनि आखिर पैसा लाग्दैन। जसले जेसुकै भनोस् कि मलाई चाहिँ बालेन दाइले यो केपी ओलीको बारेमा लेखेको स्ट्याटस चाहिँ मन परेन है। मलाई मात्रै होइन कि केपी बालाई पनि चित्त बुझेन रे के। अब यत्रो जीवन सङ्घर्ष गरेर सयौँ काण्डमा सहभागी भएको मान्छेलाई जब 10,000 करोडको गिरिबन्धु काण्डसँग मात्र जोडेर भाइरल गरिदिने, अब यो यत्रो अरू काण्डको बारेमा चाहिँ कसले लेख्छ हौ? अब तर अब यत्रो सबै काण्ड लेख्दाखेरि त अब स्ट्याटसमै अट्दैन थियो होला है। मलाई चाहिँ कमेडियनको नाताले केपी ओली बा साह्रै मनपर्छ। नेपालका कमेडियनहरू केपी बाको छेउमा फिक्का हुन्छन्, कम्ती मिठा मिठा उखान टुक्का हान्छन् बुढाले। अहिले म कैलाश सिरोहियाको प्यारो छोरा ऋषि धमला जस्तो कमेडियन भएको भए नि आजको दिनमा छ नि जुन मेयर बालेन शाहले हाम्रो कमेडी जगतका तारा, कमेडियनका नेता, उखान टुक्काका संरक्षक राष्ट्रवादी नेतामाथि जुन किसिमको ठाडो हस्तक्षेप गर्नुभएको छ नि, यो हामीले कदापि स्वीकार्य हुने छैन भन्थे होला। तर म भन्दिनँ, मेरो ऋषि दादाको जस्तो यस्तो टुङ्लिङ परेको काजुवाला दिमाग छैन। खासमा काण्ड चाहिँ के रहेछ भने सयौं वर्षदेखि सुतेर बसेको सडक विभागले बाटो नबनाएपछि, कान ठाडो नलगाएपछि बालेन दाइले आफ्नै भिजनको आधारमा भटाभट बाटो बनाउन थाल्नुभयो। अनि ती सुतेकाहरू त ट्वाँ होइन, अब सोच्न थाले ला हाम्रो काम चाहिँ के भनेर होइन, अब हाम्रो बेइज्जत हुने भयो होइन, अब जस खान नपाइने भयो भनेर होइन। अब पार्टीहरू त त्यस्तै हो नि त होइन, अब जस लिने मात्रै हो, अब काम गर्नुभन्दा पनि अब यसो काम गरे जस्तो गरेर जस लिने त हो नि होइन उनीहरूले त। अब अनि त्यो भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठज्यूले चाहिँ ठाडो आदेश दिएर बालेन दाईलाई बाटो बनाउन थालेको त्यो रोकेर मुद्दा मामला गरेपछि बालेन दाईलाई झ्वाक चलो एक टडक फोहोर लगेर सडक विभागमा अगाडि पछारिदिनु भएछ।
अभी मजा आएगा ना भिडू।
अनि त्यसपछि त अनि कम्ता मजा आयो हामीलाई। हामी जनतालाई धुलो खुवाएर उनीहरू चाहिँ रेड कार्पेट लगाएर पुरै एसी गाडीमा हिँड्ने ठिक्क पऱ्यो भनेर हामी सबै जनताहरू रमाइहाल्यौँ नि होइन। अनि हाम्रो केपी भएको जिब्रो छिटो आफ्ना छोराछोरी भाइ भतिजहरूलाई त बचाउमा लागेर होइन दुई चारवटा उखान टुक्का त हानिदिई त हाले हो। अनि बालेन दाईलाई रिस उठेर गिरिबन्धु जग्गाको काण्ड भण्डाफोर गरिदिए। अनि यता अब अहिले अब ओली बन्धुहरूको पो रुवाबासी चलिरहेछ।
आफै आकाशतिर फर्केर थुकेपछि त्यो कहाँ झर्छ भन्ने कुरा बालेनजीलाई राम्रोसितले थाहा हुनुपर्छ।
ए अँ बैगुनी केटो दाजु यता पनि पुक्का हान्न भ्याइहाल्नु भएछ होइन। न्युटनको सिद्धान्त पढेको मान्छे हो बालेन दाई। अब तपाईँहरूलाई चाहिँ बरु त्यो गिरिबन्धु जग्गाको बैना लिएको पैसा कसरी फिर्ता गर्ने भन्ने कुरा राम्रोसँग थाहा हुनुपर्छ जस्तो लाग्छ मलाई। दुई शब्द राखिदिनु न यो विषयमा।
आज गिरिबन्धुको कुरा उठाइएको छ, त्यसमा हामीलाई केही पनि आपत्ति छैन। त्यो कानुन बनाउँदा कुनै पनि राजनीतिक दलको त्यसमा विमति थिएन र नेपाली कङ्ग्रेसको पनि त्यसमा कुनै संशोधन प्रस्ताव थिएन। हामी सबैले मिलेर त्यो कानुन बनाएका हौँ।
तपाईँले सही कुरा गर्नुभयो। अहिले चाहिँ मैले पनि त्यही भनेको हो क्या बालेन दाईलाई, मुद्दा परेपछि काङ्ग्रेस र एमाले मिलेर खाएको थिए अनि मिलेरै कानुन बनाएर ढिसमिस पारे हौ भनेको बालेन दाई पत्याउँदै पत्याउँदैनन्।
काठमाडौँ महानगरपालिका र सडक विभागको बीचमा केही मतभेदहरू उत्पन्न भए, त्यसको दोष पनि एमाले बोक्नुपर्ने, एमालेका अध्यक्षले बोक्नुपर्ने।
बोक्नु पर्यो त दाजु, काम गर्ने मान्छेलाई यसरी टुच्च टुच्च उखान टुक्का ठोक्ने हो त नि।
देखा आपने लापरवाही का नतीजा है।
कसैले अर्काको ढोकामा लगेर फोहोर फ्याँकिदिन्छ, यो गलत गर्यो भनेर कसैले भन्न सक्दैन।
के गर्नु त बा, तपाईँका महासेठहरू आफू पनि गर्दैनन्, अर्काले गर्दा पनि अर्को थाप्छन् त। अनि ठिक पारे दाजुले, अहिले त फेरि गर्न थालेछ नि त भटाभट फेरि।
ज्यादती सुकुम्बासीमाथि नगर्नु। कोही हेप्ने मान्छे भेटिएन अनि गरिब भेट्ने हेप्ने, कहीँ गरिब हेप्ने मान्छे भेटिएन, थर्काउने तर्साउने कहीँ भेटिएन अनि छाप्रामा गएर सुकुम्बासीका लालाबाला तर्साएर कुन बहादुरी हुन्छ?
यस्तै खुइते खुइते अभिव्यक्ति दिन्छौ बा, डुप्लिकेट सुकुम्बासी भ्रष्टाचारीलाई साथ दिन्छौ। त्यही भएर तपाईँलाई म कमेडियन नेता भए पनि ऋषि दाईले सिरोहियालाई साथ दिए जस्तो त्यो काजुवाला साथ दिन चाहिँ सक्दिनँ है म तपाईँलाई। बालेन दाईले भन्नुहुन्छ पार्किङ हटाएर फुटपाथ बढाउँछु, सडक विभाग मान्दैन।
बाटोमा पार्किङ बनाएर भिडभाड गर्नुपर्छ भन्छ, मुद्दा मामिला गर्छ। बालेनले फोहोर लगेर हालिदियो भनेर रिसले आफै गर्न थालेछ फेरि यता। अब रिस उठेपछि त अब बजेट पनि हुँदो रहेछ त, अनि अब काम गर्ने जोस पनि आउँदो रहेछ। अरू बेला चाहिँ किन सुतेर बसेको? महानगरले त्यहाँ आधुनिक तरिकाले बनाउँछु भन्दैछ, ती गएर चाहिँ किन न्यु खोज्दै बनाउनु पर्यो? अरूतिर बाटो बिग्रेर ङिच्चा परेर हाँसिरहेछन्, त्यता भिड्नु नि। अब अर्कोतिर अब बेहाल छ, लु न सर बजेट हालिदिनु पर्यो भन्यो भने दाँतबाट पसिना आउँछ। न्यु खोज्न ती बालेनले जता कोट्यायो उनीहरू पनि त्यतै कोट्याउन जानु परेछ। बालेन भनेको दीर्घकालीन सोच बोकेर तिमीहरू जस्तो गफ होइन, काम गर्ने इच्छा शक्ति भएका सबैभन्दा लोकप्रिय नेता हुन्। भ्रष्टाचार र बेतिथीको जङ्गुलमा मोटाएका, आफ्ना काला करतुतहरू पावरको भरमा दबाएर बसेका ठालु बुढा गोरुहरूले नखोके हुन्छ। मलाई त अब शङ्का लागिरहेछ क्या, बालेन दाईलाई पनि अब सबैजनाले गठबन्धन गर्न मुद्दा हाल्छन् होला हौ। अब केही हाल भेटेनन् मुद्दा हाल्नलाई भने पनि यसले पहिला त्यो रेपमा पोहोर परारे छाडा बोलेको थियो नि भनेर मुद्दा हाल्न बेर लाउँदैनन् हौ यिनीहरूले त। ए केपी बा, जेमा पनि प्याच प्याच बोल्नुहुन्न के, शेरु दादासँग सिक्नु न केही केही कुराहरू त। शेरु दादालाई हेर्नु त, यहाँ आफ्नी अप्सरा जस्ती बुढीलाई, राजकुमार जस्तो छोरालाई त्यत्रो आरोप लाग्दा पनि ढुङ्गो बोल्ला मान्छे बोल्दैनन्। गल्ती गरेपछि त सानो पो हुनुपर्छ त, होइन भने त स्पष्टीकरण दिनु पर्यो। झन् न्यु खोज्या खोजै गर्ने भन्नु न बा, गिरिबन्धुमा तपाईँले भ्रष्टाचार गरे हो?
बालेनलाई सोध्नु।
ए ल ल हुन्छ बा, म उतै सोध्छु कि, नरिसाउनु न हौ। तपाईँ त मेरो कमेडीको गुरु पो हो त, रोस्ट हान्न तपाईँबाटै सिक्या हो मैले। अब बालेन दाईले त भनिसक्नु भयो त, मैले बुझेँ त, 10,000 करोड खाएर लुसुक्क तपाईँले लुकाउनु भएको छ अरे, अनि जग्गा बेचेर बैनाको पैसा पनि हानिदिनु भयो अरे नि होइन? अब छिटै फिर्ता गर्नु ल बा। अब ती भाइ भतिजहरू छन् नि हाम्रा यी बैगुनी केटाहरूलाई पनि उल्काएर उग्र नगर्नु होला होइन। अब फेरि यो 84मा त अब तपाईँ पनि 84 पुग्नुहुन्छ होला, अब भोट पनि फेरि 84 मात्रै आउला नि फेरि। यो देशमा स्वच्छ मान्छे, भिजन बोकेको निडर साहसी मान्छे, कतै दाग नलागेको मान्छे जम्मा एउटा बालेन दाई मात्रै हुनुहुन्छ कि, उहाँलाई चाहिँ सपोर्ट गर्नुपर्छ ल बा। अब बैगुनी केटाहरूलाई सम्झाइदिनु न, अब आफ्नै धोती आफै फुस्काउला नै, फेरि उत्तेजित भएर बोल्दैछन् केटाहरू। र अन्त्यमा गाइज, अब बालेन दाईलाई सबैको साथ सपोर्टको खाँचो छ होइन। अब हामी काठमाडौँ बाहिरका जनताले बोलीले मात्र साथ दिएर के गर्नु होइन। अब त्यहाँका केही जनता, केन्द्रीय सरकार, पुलिस प्रशासन, अदालत सबैले एकसाथ लागेर खेदेका छन् होइन। एक सच्चा निडर साहसी कर्मठ निष्पक्ष व्यक्ति भएर मात्र उहाँ बस्नु भएको छ होइन। अब एक्लै लडिराख्नु भएको छ। यति समाउने ठाउँ भेट्यो भने नि फेरि यिनीहरूले मेरो यहाँ मै नै लै लै के को छोड्थे नि, भित्तामै पुर्याउँछन् नि यिनीहरूले। यस्तो हावा कुरा गरेर जनतालाई भुल्याएका छन्। अनि यहाँ हेर्नु त,
म 5000 फिट माथिबाट हेलिकप्टरबाट खसेको छु र त्यो हेलिकप्टर कच्याककुचुक हुँदाखेरि पनि बचेको छु।
होइन होला पत्याउनु? ए ल ल ल ल हुन्छ हुन्छ, पत्याइदिन्छु नि त होइन। तपाईँहरू पनि सबैजनाले पत्याइदिनु ल बाको कुरा। अरू काण्ड आउँदै गर्छ जाँदै गर्छ कि, तर हामीलाई नि गाइज एनसेल काण्ड चाहिँ बिर्सिनु हुँदैन है फेरि।
नहीं सुधरेगा रे बाबा, तू नहीं सुधरेगा।
ल गाइज आजलाई यति नै गरौँ ल। तपाईँलाई यो उदु बेबीको भिडियो मनपर्छ भने कमेन्टमा आएर आहा पुचिलु उदु बेबी भनेर कमेन्टमा लेख्नुहोस् न ल। अब म मन पर्दैन भने चाहिँ फेरि हाँडी घोप्टे गदा लङ्गड साले मुला गदा भनेर टुट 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 हुने गरी लेखे पनि आए जति लेखे हुन्छ ल। Bye bye all of you. अब सधैँभरि तपाईँहरूसँग मात्रै बसेर मात्रै भएन कि, अब मेरो क्याट्रिनाले बोलाइसक्यो, म गएँ ल।